जब परमेश्वरले तपाईँ अनि मलाई बनाउनु भयो, जब परमेश्वरले तपाईँ र मलाई यो संसारमा ल्याउनु भयो, उहाँले तपाईँ अनि मलाई प्रिय हो जीवित बनाउनु भयो। हालेलुया। तपाईँ र मलाई हाम्रो इच्छा अनुसार चल्ने हामीलाई अनुमति दिनुभयो। परमेश्वरले तपाईँ र मलाई ब्याट्री हालेर चल्ने एउटा रिमोट अन गर्दाखेरि चाहिँ हिँड्ने, रिमोट अफ गर्यो भने बस्ने, त्यस्तो बनाउनु भएन। तर परमेश्वरले तपाईँ र मलाई उहाँ हामी आफ्नो इच्छा अनुसार हिँड्न सक्ने त्यो एउटा अनुमति दिनुभयो। जब परमेश्वरले तपाईँ र मलाई अनुमति दिनुभयो भने हामीसँग कसैसँग केही कुरासँग सम्पर्क गर्नको लागि परमेश्वरले हामीलाई शब्दहरू पनि दिनुभयो। के दिनुभयो? शब्दहरू पनि दिनुभयो। त्यो शब्दलाई चाहिँ भाषा भन्छ। के भन्छ? भाषा भन्छ। आज संसारमा 6000 भन्दा ज्यादा भाषाहरू छन्। संसारमा मात्रै कति हजार? 6000 भन्दा ज्यादा भाषाहरू चाहिँ संसारमा मात्रै छन्। जब परमेश्वरले सुरुवातमा सृष्टि गर्नुभएको थियो, मानिसहरूलाई परमेश्वरले यति धेरै भाषा दिनुभएको थिएन। बाइबलले भन्छ, निकालेर पढ्नुहोस्, उत्पत्ति 11 अध्याय 1 पद, छिटो निकालेर पढ्नुहोस्। बाइबलले भन्छ, त्यस बेला संसारमा एउटै किसिमको भाषाहरू मात्रै थियो। त्यहाँ धेरै भाषा थिएन, त्यो एउटा भाषा थियो। सबै मानिसहरूले एउटै भाषा बोल्थे, सबै मानिसहरूले एउटै भाषा बुझ्थे, सबै मानिसहरूले एउटै कुरा गर्थे, एउटै बोली थियो। त्यहाँ यसरी लेखिएको छ, यस रिड।
11:1। त्यस बेला जम्मै पृथ्वीमा
त्यस बेला सारा पृथ्वीमा
एउटै भाषा र एकै खालको बोली थियो।
एउटै भाषा, एकै खालको बोली थियो। बाइबलले भनेन कि यो बोली संसारमा मान्छेले बोल्थ्यो भनेर, तर बाइबलले यो भन्यो, जब संसारमा परमेश्वरले सृष्टि गर्नुभयो त्यति बेला एउटै भाषा र एउटै बोली थियो। के थियो? एउटै भाषा, एउटै बोली थियो। आज संसारमा हेर्नुहोस्, यति धेरै भाषा। बाइबलले भन्छ संसारको ज्ञानले, संसारका मानिसहरूले, संसारको वैज्ञानिकहरूले भन्छ 6000 भन्दा ज्यादा भाषाहरू। यो भाषाहरू कहाँबाट आयो? यो भाषाहरू किन आयो? उनीहरूलाई थाहा छैन। कसरी आयो, कहाँबाट आयो, किन आयो? नोबडी नो। संसारले यो कुरालाई प्रमाणित गर्दैन। तर बाइबल एउटा यस्तो किताब हो, बाइबलको परमेश्वर एउटा परमेश्वर यस्तो खालको परमेश्वर हुनुहुन्छ, उहाँले कहाँबाट सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो अनि किन सुरु गर्नुभयो, त्यो हरेक प्रश्नहरूको जवाब उहाँले आफ्नो पुस्तकमा राखिदिनु भएको छ। यदि कसैले खोजेर पढ्छ भने उसले भेटाउँछ। प्रभुको वचन यस्तो खालको वचन हो जहाँ मानिसको सबै किसिमको जवाफहरू छ। यति धेरै किसिमका भाषाहरू किन संसारमा छैन, थाहा छैन उनीहरूलाई। तर बाइबलले भन्छ प्रष्ट रूपमा, जब मानिसहरूले परमेश्वरको विरुद्धमा कार्य गरे, जब मानिसहरूले परमेश्वरले भनेको कुरालाई मान्न छोडे, जब मानिसहरूले परमेश्वरले भनेको कुराहरूलाई गरेनन्, तब परमेश्वरले मानिसलाई दण्ड दिनुभयो। अनि यहाँ धेरै किसिमका भाषाहरू भए। अनि यहाँ के भए? धेरै किसिमका भाषाहरू भए। 6 पद।
अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा
अनि परमप्रभुले भन्नुभयो, यदि यी एउटै भाषा
बोल्ने एउटै जातिको
एउटै जातिको स्थानमा
स्थानमा अहिले यिनीहरूले यो गरे भने,
यिनीहरूले यो गरे। यहाँनिर म तपाईँलाई बताइदिउँ यसको ब्याकग्राउन्ड। यिनीहरूलाई परमेश्वरले भन्नुभएको थियो सारा संसारभरि फैलिनको लागि, तर यिनीहरूले यहाँ यसरी भनेको छ, अब हामी यहाँ एउटा इँटा पोलौँ, यहाँनिर एउटा स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाउँ र हामी स्वर्ग गइजाउँ। यदि यसो भएन भने त हामी सारा संसारभरि फैलिनु पर्ने छ, जहाँ जता ततै पुग्नु पर्ने छ भनेर उनीहरूले भनेको छ। तर परमेश्वरको इच्छा उनीहरूले सारा संसारभरि फैलिनु र संसारलाई कब्जा गर्नु थियो। तर मानिसहरूको इच्छा एकै ठाउँ बस्नु, इकट्ठा हुनु अनि धरहरा बनाएर स्वर्ग जानु। परमेश्वरले हेर्नुभयो यो काम उनीहरूले गरेको कुरा, परमेश्वरले देख्नुभयो उनीहरूले त्यो कुराहरू गर्दैछ, अब यिनीहरूले यो कुरा गर्छै गर्छ।
यिनीहरू धरहरा बनाएको बनाइ गर्छ, स्वर्ग त पुग्छ कि पुग्दैन थाहा छैन, तर यिनीहरू संसारभरि फैलिँदैन, यिनीहरू संसारभरि फैलिँदैन, यिनीहरू संसारलाई कब्जा गर्न सक्दैन। परमेश्वरले देख्नुभयो अब के गर्ने। परमेश्वरले हेर्नुभयो त्यहाँ कुनै विकल्प छैन, तर परमेश्वरले एउटै विकल्प देख्नुभयो त्यहाँ, यिनीहरू एउटै बोली बोल्ने, एउटै भाषा बोल्ने मानिसहरू छन्। अगाडि
अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा
अब यिनीहरूले योजना गरेको कुरा चाहिँ पुरा नहोस् भनेर
असम्भव हुने छैन।
के हुँदैछ, यो चाहिँ सम्भव हुँदैन। यिनीहरूले चाहिँ योजना गरेको कुरा चाहिँ के हुँदैन, अब असम्भव, मतलब सम्भव नहुने त कुरै छैन, यो सम्भव हुन्छै हुन्छ। एउटा कुरा याद गर्नुहोस् प्रिय हो, जब एउटै भाषा बोल्ने, एउटै संस्कार मान्ने व्यक्तिहरूको एउटा जमघट हुन्छ नि, र तिनीहरूले एउटा सोचेर काम सुरु गर्छन्, त्यो उनीहरूले पक्का गर्छै गर्छ। त्यो एउटा क्यापासिटी परमेश्वरले हामीमा हाल्नु भएको छ। जब हामी परिवार एक हुन्छौँ र केही काम सुरु गर्छौँ नि प्रिय, हामीले केही गर्छौँ नै गर्छौँ। नामुमकिन काम पनि हामी मुमकिन गरेर देखाउँछौँ। त्यो चाहिँ कति बेला पोसिबल हुन्छ? जति बेला तपाईँ र म एउटै हुन्छौँ, जति बेला तपाईँ र मेरो एउटै लवज हुन्छ, जति बेला तपाईँ र मेरो एउटै बोली हुन्छ, जति बेला तपाईँ र मेरो एउटै सोचाइ हुन्छ, जति बेला तपाईँ र मेरो एउटै लुवाई, एउटै खुवाई, एउटै बसाइ, एउटै उठाइ, एभ्रिथिङ is एउटै हुन्छ नि, तब तपाईँ र मैले असम्भवलाई पनि सम्भव गरेर देखाउन सक्छौँ। यही कुरा यहाँ परमेश्वरले भन्नुहुँदैछ। यिनीहरूले सोचेको कुराहरू अब यो नहुनेवाला छैन, यो त यिनीहरूले गर्छै गर्छ। यिनीहरू भेला भएर यिनीहरू धरहरा बनाएको बनाइ गर्छ, बनाएको बनाइ गर्छ। परमेश्वरले त्यो भन्नुहुँदैछ। तर परमेश्वरको इच्छा धरहरा बनाउनु होइन, परमेश्वरको इच्छा चाहिँ संसारभरि फैलिनु थियो, संसारलाई कब्जा गर्नु थियो, संसारभरि भरिएर त्यो संसारलाई चाहिँ उनीहरूले आफ्नो वशमा राख्नु थियो, परमेश्वरको इच्छा थियो।
7। आओ तल ओर्लेर गए तिनीहरूको भाषा खलबल पारिदेऊ।
आओ तल, तल गएर यिनीहरूको भाषा अब के गरिदिउँ, खलबल पारिदिउँ। अर्थात् यिनीहरूलाई मैले भनेको यिनीहरूले नटेर्ने रहेछ, अब यिनीहरूलाई चाहिँ म दण्ड दिन्छु, यिनीहरूलाई चाहिँ जब म भाषा अलग अलग पारिदिन्छु, एकअर्काले बोलेको भाषै बुझ्दैन, त्यस पछाडि बनाउँछ यिनीहरूले घर। त्यहाँदेखि बनाऊ त, सोच्नुहोस् त, यहाँनिर हामी आफ्नो आफ्नो यदि 10-15 जना हामी मान्छे छौँ, यो 10-15 जना मान्छे चाहिँ हामी सब एउटाले एउटा भाषा बोल्छ, अर्कोले अर्को भाषा बोल्छ, अर्कोले अर्को भाषा बोल्छ, के हुन्छ त्यहाँ? मिल्छ? के हुन्छ त्यहाँ? हानाहान हुन्छ, किनभने मिल्दैन कुरा। उसले ले भन्दै गरेको हुन्छ, त्यही शब्द अर्को भाषामा फेरि कुट्छु भनिरहेको हुन्छ, त्यही शब्द अर्को भाषामा नराम्रो शब्द भइरहेको हुन्छ। त मलाई गाली गर्ने भन्छ, उसले पिट्छ। अरे मैले कहाँ यसलाई गाली गरेको, मैले यसलाई राम्रो भनेको, मलाई यसले कुट्ने, ला यसलाई पनि झगडा हुन्छ, त्यहाँ फाटो हुन्छ, त्यहाँ फुट हुन्छ, त्यहाँ मानिसहरू मिल्दैन, त्यहाँ अमिलो हुन्छ, अमेल हुन्छ, विभिन्न भाषाहरू त्यहाँ हुन्छ भने त्यहाँ अमेल हुन्छ प्रिय। तर एउटै भाषा हुन्छ भने त्यहाँ युनिटी हुन्छ, त्यहाँ एकता हुन्छ। परमेश्वरले त्यो एकतालाई तोड्नको लागि भाषाहरू खलबल गरिदिनु। 6000 भन्दा ज्यादा भाषाहरू संसारमा छ अहिले। त्यसैको परिणाम परमेश्वरले के गरिदिनु भयो, भाषा विभिन्न मानिसहरूलाई विभिन्न भाषाहरू हालिदिनु भयो। त्यो बेला, त्यो दिनमा, त्यहाँदेखि उसो कहिले पनि भाषाहरू खलबल भएन। त्यहाँदेखि उसो आजसम्म कुनै पनि भाषाहरू बढेन, नयाँ भाषाहरू छैन अहिले संसारमा। संसारको मान्छेहरूले यसरी भन्छ, भाषाको उत्पत्ति चाहिँ यसरी भएको, अटोमेटिक भाषाको उत्पत्ति हुने हो भने अहिले पनि त उत्पत्ति हुँदै जानुपर्ने हो नि त, होइन र? अहिले पनि मान्छेले नयाँ नयाँ कुराहरू खोजिरहेको छ, नयाँ नयाँ तरिका गर्न खोजिराखेको छ। किन उत्पत्ति भएन? किनभने आफै उत्पत्ति हुने कुरा होइन, यो चाहिँ परमेश्वरले बनाउने कुरा हो, यो परमेश्वरले दिने कुरा हो, यो परमेश्वरले गर्ने कुरा हो।
यस कारणले प्रिय, तपाईँ र मैले राम्रोसँग बुझ्नुपर्छ, संसारमा यत्तिका धेरै भाषा हुनुको कारण चाहिँ हो मानिसहरूको गडबडी, मानिसहरूको गडबडी। मानिसहरूले गडबडी गरेको कारणले गर्दाखेरि परमेश्वरले तिनीहरूलाई सजाय दिनुभयो। प्रिय, तपाईँ र मैले बुझ्नुपर्छ, भाषा चाहिँ एका अर्कामा सम्पर्क गर्ने माध्यम मात्रै हो, अरू केही पनि होइन। यसलाई हामीले गर्व गर्नुपर्ने केही छैन, यसलाई हामीले लडाइँ गर्नुपर्ने कुरा केही छैन। भाषा चाहिँ यस्तो चिज हो, एक अर्कासँग एकदेखि ज्यादा, एक वा दुईजना व्यक्तिले सम्पर्क गर्ने माध्यम मात्रै हो, माध्यम मात्रै हो। कतिवटाको भाषा आवाज निस्किन्छ, कतिवटा भाषा इसारा हुन्छन्, तर सबै कुरा के हो? भाषा नै हो। हामी धेरैचोटि हाम्रो कानले सुनेको कुरालाई मात्रै भाषा भनेर सम्झिन्छौँ, तर बाइबलले भन्छ जीवित जो छ त्योसँग भाषा छ। जीवित जो छ त्योसँग के छ? भाषा छ। भजन सङ्ग्रह 19:1 पद।
आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ
आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ, तर तपाईँ र मैले सुन्दैनौँ। साइन्सले पनि भन्छ, यो कुरालाई प्रमाण गर्छ, विज्ञानले प्रमाणित गर्छ, यो आकाश गङ्गाको आवाज छ, मिठो आवाज छ। बाइबलले उहिले भनेको, बाइबलले उहिले खुहिले भनेको। साइन्सले भर्खर भर्खर आएर भन्दैछ यो आकाश गङ्गा, यो आकाश हामी देख्दैछौँ, यो आकाश गङ्गा हो, यसको आवाज छ। अनि यसले के गर्छ? परमेश्वरलाई प्रशंसा गर्छ। यस
र तारा मण्डलले उहाँको
तारा मण्डलले उहाँको हातको सिपको प्रकट गर्छ।
हातको सिपको घोषणा गर्छ।
घोषणा, घोषणा, आवाज कति सुन्दर परमेश्वरले बनाउनु भयो। त्यही भएर त बाइबलमा लेखेको छ, बिहान सबेरै तारागणहरूले गाए भनेर लेखेको छ। हरेक कुरा क्या हो, यति मजाले बनाउनु भएको छ परमेश्वरले। आज मान्छे ज्यादा ज्ञानी भएर साइन्सले प्रमाण गरेको छ भनेर खोज्छ, परमेश्वर नै साइन्स बनाउने हुनुहुन्छ। हालेलुया। मजाको कुरा चाहिँ यस्तो छ नि, मान्छे साइन्सले परमेश्वरलाई प्रमाणित गर्न खोज्छ, तर परमेश्वर नै हुनुहुन्छ जसले साइन्सलाई बनाउनुहुन्छ, विज्ञानलाई बनाउनुहुन्छ। वाह, कति असल कुरा, कति अचम्मको कुरा। जसले बनायो, बनिएको थोकले बनाउनेलाई प्रमाणित गर्न सक्छ? सोच्नुहोस्, यो मोबाइल कम्पनी, मोबाइलले मोबाइल कम्पनीलाई सिकाउन सक्छ? सक्दैन, पोसिबल छैन। यस्ता मोबाइल त कति बनाउँछ बनाउँछ मोबाइल कम्पनीले। परमेश्वर यस्तो व्यक्ति हुनुहुन्छ जसले साइन्सलाई बनाउनुहुन्छ। नभएको साइन्सलाई पनि क्रिएट गर्न सक्नुहुन्छ उहाँले। त्यो साइन्सको हिस्ट्री नै थिएन, त्यसको अस्तित्वै थिएन, त्यो अस्तित्व ल्याएर राखिदिनु भयो। अहिले अहिले मान्छेले अलिक ज्ञानी भएर यसलाई नाम दिएर साइन्स विज्ञान भनेको मात्रै हो। अगाडि बढ्नुहोस्।
2। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन्
हरेक दिन तिनीहरूले के गर्छ? वार्तालाप गर्छ। यस
र हरेक रात तिनीहरूले ज्ञानको प्रशंसा गर्छन्।
हरेक रात चाहिँ ज्ञानको प्रशंसा गर्छ। सुन्नु भएको छ? सुन्नु भएको छ? नेक्स्ट,
कुनै बोली छैन, न भाषा छ।
यो बाइबल अलिक मजाले लेखेको छैन, यहाँ लेखेको छैन मजाले। अर्को बाइबलमा यसरी लेखेको छ, दिनले दिनसँग बात गर्छ, रातले रातसँग बात गर्छ। न त तिनीहरूको भाषा छ, न त तिनीहरूको बोली छ, न त तिनीहरूलाई मानिसहरूले सुन्छ, तापनि तिनीहरूले परमेश्वरलाई महिमा गर्छ। सुन्नु भएको छ दिनले बात गरेको? सुन्नु भएको छ रातले प्रशंसा गरेको? तर हेर्नुहोस् बाइबलले कति मजाले भन्छ, दिनले दिनसँग बात गर्छ, रातले रातलाई ज्ञान सिकाउँछ।
हिजोको दिन के भएको थियो भोलिको दिनलाई सिकाउँछ। आजको दिन के भयो भोलिको दिनलाई दिनले बोल्छ, दिनले भन्छ यस्तो भएको थियो आज। यो एउटा ल्याङ्ग्वेज हो, भाषा। भाषा एकअर्कालाई सम्पर्क गर्नको लागि बनाइएको माध्यम हो। यो कुरा त एउटा सांसारिक रूपमा मात्रै भइराखेको छ। प्रिय, जब तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्छौँ, उहाँले तपाईँ र मलाई उहाँसँग सम्पर्क गर्नको लागि अर्को एउटा भाषा दिनुभएको छ। त्यो भाषा हो अन्य भाषा। जो तपाईँले सुन्नुहुन्छ, म यहाँ ब्याकग्राउन्डमा जब म प्रार्थना गरेको टाइममा बोल्छु, जब आराधना गरेको टाइममा बोल्छु, त्यो एउटा सिक्रेट भाषा, त्यो एउटा परमेश्वरसँग बोल्ने भाषा, अरू कसैसँग बोल्ने भाषा होइन। त्यो मानिसहरूसँग बोल्नका लागि होइन। यदि मानिसहरूसँग बोल्नको लागि हो भने चाहिँ हामीले बुझ्ने गरी परमेश्वरले दिनुहुन्थ्यो, अनि दिनु पनि भएको छ अहिले जो तपाईँसँग बोल्दैछु म। तर परमेश्वरसँग बोल्ने भाषा भएको कारणले गर्दा, मानिसलाई जरुरत नभएको कारणले गर्दाखेरि परमेश्वरले उहाँले मात्रै बुझ्ने गरी यसलाई बनाउनु भएको छ। पहिलो कोरिन्थी 14 अध्याय 2 पद,
किनकि अन्य भाषामा
किनभने अन्य भाषामा
बोल्ने मानिसहरूसँग होइन,
बोल्ने, अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन,
तर परमेश्वरसँग बोल्छ।
तर परमेश्वरसँग, तर परमेश्वरसँग के गर्छ? बोल्छ। यसकारण जतिजनाले अन्य भाषा पाउनु भएको छ, बोल्न नलजाउनुहोस्। तपाईँ परमेश्वरसँग बोल्दैछ। यो तपाईँ र परमेश्वरको एउटा भाषा हो। तपाईँले मनको कुरा परमेश्वरलाई भन्ने भाषा हो। नेपालीमा बोलेको पनि परमेश्वरले बुझ्छ, हिन्दीमा बोलेको पनि परमेश्वरले बुझ्छ, बङ्गालीमा बोलेको पनि परमेश्वरले बुझ्छ। संसारमा 6000 भाषा त 6000वटा भन्दा ज्यादा भाषा त उहाँले दिनुभएको भनेर अघि भनेर प्रमाणित गरेँ त मैले। त्यत्रो भाषा बुझ्नेले अर्को एउटा भाषा उहाँसँग सिक्रेटली बोल्न दिनुहुन्छ, त्यसमा के गलत भयो? केही गलत भयो? उहाँको खुसी हो, उहाँको खुसी हो। किन उहाँले अन्य भाषा नै दिनुभयो? सपन्या 3:9 पद।
त्यस बेला देश देशका मानिसहरूका होठ शुद्ध
त्यस बेला देश देशका मानिसहरूका ओठ, होठ होइन ओठ,
पारिनेछ, पार्नेछु, शुद्ध पार्नेछु।
के गरिनेछ? के गर्नेछ? शुद्ध पार्नेछ। अर्को बाइबलमा नि तिनीहरूको भाषा भनेको छ। अर्को बाइबलमा चाहिँ तिनीहरूको भाषा भनेको छ। ओठ भनेको यो ओठलाई शुद्ध गर्ने भनेको होइन, यो ओठबाट निस्किने बोली भनेको। परमेश्वरले प्रिय तपाईँ र मसँग शुद्ध भाषामा बोल्न चाहनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मसँग शुद्ध भाषामा बोलेको उहाँ चाहनुहुन्छ। यसकारण उहाँले भन्नुभएको छ, म त्यस बेला एउटा दिन आउँछ, एउटा समय आउँछ, म तिनीहरूसँग शुद्ध भाषामा बोल्ने छु। परमेश्वरले धेरै वर्ष अगाडि वाचा गर्नुभएको थियो, त्यही वाचालाई पुरा गर्न आज पवित्र आत्मा दिनुभयो। त्यही वाचा पुरा गर्नलाई परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको? उहाँको अन्य भाषा दिनुभयो। जब एउटा व्यक्तिले, एउटा पापीले प्रभु येशूलाई स्वीकार गर्छ, उहाँको रगतले त्यो पापीलाई शुद्ध गर्छ, त्यसका पापहरू धोई पखाली गरिन्छ। त्यसका पापहरू के गरिन्छ? धोई पखाली गरिन्छ। जब परमेश्वरको आगो आउँछ, त्यो व्यक्तिको भएको अलिअलि दागहरू पनि मेटिजान्छ, सबै कुरा शुद्ध भयो।
र तिनीहरू सबैले परमप्रभुका
तिनीहरू सबैले परमप्रभुका
नाउँको पुकारा
नामको, हालेलुया, नामको पुकारा
गरून् र
गरून् र
काँधामा काँधा मिलाएर
कन्धामा कन्धा मिलाएर, काँधमा काँध मिलाएर
उहाँको सेवा गरून्।
उहाँको सेवा गरून्। संसारको भाषाले तपाईँ र मलाई डिभाइड गर्छ। के गर्छ? डिभाइड गर्छ। तर परमेश्वरको अन्य भाषाले तपाईँ र मलाई एउटै बनाउँछ। आमेन, हालेलुया।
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 यसकारण परमेश्वरले कन्धामा कन्धा मिलाएर परमेश्वरलाई महिमा गर्न, परमेश्वरलाई आराधना गर्न, परमेश्वरलाई धन्यवाद गर्न तपाईँ मलाई अन्य भाषा दिनुभएको प्रिय। यसकारण तपाईँ र मैले अन्य भाषा बोल्नका लागि प्रभुसँग इच्छा राख्नुपर्छ। यसकारण तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ। यो कुरालाई ध्यान दिनुहोस् प्रिय, यो कुरालाई बुझ्ने कोसिस गर्नुहोस्। भाषा परमेश्वरले उहाँसँग बोल्नको लागि दिनुभएको, भाषा चाहिँ परमेश्वरले उहाँसँग सम्पर्क गर्नको लागि दिनुभएको। हालेलुया, हालेलुया। यदि परमेश्वरले तपाईँलाई मलाई भाषा नदिनु भएको भए, अघि मैले भनिहालेँ, हामी मनको कुरा कहिले पनि भन्न सक्दैनथ्यौँ। हामी मनको कुरा कहिले पनि भन्न सक्दैनथ्यौँ। पहिलो कोरिन्थी 2 अध्यायको 10 पदले यसरी भन्छ, 11-12 यसरी लेखिएको छ, आत्माले आत्माको कुराहरू खोतालेर निकाल्नुहुन्छ। रिड।
परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ।
प्रत्येक कुराहरू के गर्नुहुन्छ उहाँले? खोज्नुहुन्छ। हालेलुया। याद गर्नुहोस्, तपाईँ र मेरो मनको भडास त हामी निकाल्छौँ, तर भित्र आत्मामा के चल्दैछ कसलाई थाहा छ? भित्र आत्माले के खोज्दैछ कसलाई थाहा छ? न त तपाईँलाई थाहा छ, न त मलाई थाहा छ। रोज्नुहोस्, आत्माको मन पवित्र आत्माले मात्रै के गर्नुहुँदो रहेछ? खोतालेर निकाल्नु हुँदो रहेछ।
परमेश्वरका गहिरा गहिरा कुराहरू
परमेश्वरको गहिरा गहिरा कुराहरू
पनि खोजी गर्नुहुन्छ।
पवित्र आत्माले के गर्नुहुँदो रहेछ? मान्छेको मनको कुरा मात्रै होइन, परमेश्वरको मनको कुरा पनि के गर्नुहुँदो रहेछ? उहाँले खोजेर निकाल्नु हुँदो रहेछ। परमेश्वरले मान्छेको लागि के बताउन चाहनुहुन्छ त्यो कुरा परमेश्वरको आत्माले, पवित्र आत्माले निकालेर ल्याउनु हुँदो रहेछ। यसकारण त बाइबल लेखिएको त, यसकारण बाइबल लेखिएको, पवित्र आत्मा बाइबलको लेखक हुनुहुन्छ। परमेश्वरको मनमा के कुरा चल्दै थियो त्यो कुरा उहाँले ल्याएर मान्छेमा प्रकट गर्नुभयो, अनि मान्छेले त्यो किताबलाई लेखे। पवित्र आत्माले भन्नुभयो लेख यो किताब। 40 जनाभन्दा ज्यादा मान्छेले लेखेको किताब हो यो। 1500 वर्षभन्दा ज्यादा लागेको छ यो किताब लेख्न मात्रै। एक दिनमा लेखेको किताब होइन यो, 1500 वर्षभन्दा ज्यादा लागेको छ एउटा किताब लेखिनलाई। यो चाहिँ परमेश्वरको मनको कुरा। सुरु परमेश्वरले कसरी गर्नुभयो, बिचमा कसरी भयो, अब अन्तिम कसरी हुनेवाला छ, त्यो सबै कुरा पवित्र आत्माले समेटेर ल्याएर चाहिँ लेख्न लाउनु भएको किताब हो। अगाडि
मानिसभित्र रहेका आफ्नै आत्मा बाहेक
मानिसभित्र रहेका आफ्नै आत्मा बाहेक कसैले
कसैले मानिसका विचारलाई बुझ्न सक्छ।
सक्छ? यहाँ एबिसिडी कोही मान्छेको मनको विचार तपाईँहरूले बुझ्न सक्छ? कसले बुझ्न सक्छ उसको मनको विचार? त्यो व्यक्तिले मात्रै बुझ्न सक्छ। खुदले मेरो मनको विचार मैले मात्रै बुझ्न सक्छु, मदेखि बाहेक अरू कोही मान्छेले बुझ्न सक्दैन। त्यो विचारलाई मैले भन्दा ज्यादा चाहिँ पवित्र आत्माले बुझ्नुहुन्छ।
त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन।
त्यसै गरी परमेश्वरको विचार जो मानिसहरूप्रति के चल्दैछ, उहाँले के योजना बनाउनु हुँदैछ, त्यो कुरा हामीलाई थाहा हुँदैन, पवित्र आत्मालाई थाहा हुन्छ। किनभने पवित्र आत्मा चाहिँ परमेश्वरकै आत्मा हुनुहुन्छ, परमेश्वर आफै हुनुहुन्छ। त्यही पवित्र आत्माले चाहिँ तपाईँ र मलाई ल है परमेश्वरको मनमा यस्तो कुरा चल्दैछ तिमीहरूको लागि भनेर उहाँले हाम्रो लागि प्रकट गरिदिनुहुन्छ, अनि हामी त्यसलाई भन्छौँ, त्यसलाई भन्छ अगमबाणी। हालेलुया, हालेलुया।
हालेलुया।
तर यो सबै कुराहरू हुनको लागि हामीलाई के चाहियो? भाषा चाहियो। अब मनमा पनि चल्दैछ, पवित्र आत्माले पनि ल्याउनु भयो, हामीसँग भाषै थिएन भने कसरी बुझ्नु? पोसिबल थियो? त्यसकारण परमेश्वरले अगाडिबाट के गर्नुभयो? सबैभन्दा पहिले उहाँले भाषा बनाउनु भयो। हालेलुया। हामीलाई बनाइसकेपछि उहाँले के गर्नुभयो? भाषालाई बनाउनु भयो। यसकारण आजको क्लासमा यति बुझ्नुहोस् तपाईँले, भाषा चाहिँ अरू केही पनि नभएर एक अर्कामा एक या एकभन्दा बढी व्यक्ति वा वस्तुको बिचमा सम्पर्क गर्ने माध्यम हो। के हो? माध्यम। हालेलुया।